हजुर यहीँ बस्ने हो?
यहीँ बस्ने हो बाबु।
अब सरकारले हटाउने तयारी गरेको छ होइन,
अब तयारी गरेछ, हामी पनि तयार भइरहेको छु बाबु।
के गर्नुहुन्छ?
अब के गर्नुहुन्छ, हाम्रो छानबिन गर, मलाई जग्गा छ भने नदेऊ, छैन भने मेरो छोराछोरीलाई पनि जागिर देऊ, हामीलाई पनि बास घाँस बास शिक्षा रोजगार देऊ। बाबुरामको पालोदेखि नै प्रचण्डले हामीलाई सिकाएकै हो।
तपाईँहरूलाई गेस्ट हाउसमा राख्ने तयारी गरिराखेको।
हामी किन जान्छ, पहिले हाम्रो व्यवस्था गरौँ, अनि जहाँ हुन्छ त्यहाँ हामी जान्छु।
अब हिजो राति माइकिङ गर्यो, माइकिङ गरेपछि अब आज धेरैले कतिले त खाली पनि गरिसकेका छन् होइन।
गर्नेले गरोस्, हाम्रो त देखाल जाला भोलि नै। अहिले खाट पनि मेरो छँदैछ, सबै थोक छँदैछ।
के छ बालेन शाहलाई के छ तपाईँको भनाइ बताइदिनुहोस्।
अब बालन शाहलाई त हामी भोटै दिएर 8000 रुपियाँ खर्च गरेर बालन चोरलाई हामी दिएकै हो। धनुषा गएर राजकिशोर शाह छ यहाँ मेयर भएको
अर्को ठाउँमा बस्ने ठाउँ छैन हजुरहरूको?
छैन,
कहीँ पनि छैन।
कहीँ छैन। यो रवि लामिछानेले पनि भन्थ्यो कि भोट दिनु भोट दिनु, हामी डोजर रोक्छु, डोजर मुनि हामी पस्छु।
हुन्छ नि नेता उहाँ।
त्यो पनि अब हराएकै छ।
बालेनले चाहिँ रविसँगै सल्लाह गरेन भनेर भन्न थाल्यो अहिले
अब त्यही त हो, अघि नै भनेन, बिजुली र नेताको विश्वास गर्नु हुँदैन,
नेता। बोल्छन् काम गर्दैनन्।
गर्दैन। आफ्नो काम आफै गरौँला नै बाबु, त्यस्तो
यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा छाती थाप्न पहिलो व्यक्ति आर्यन राई मान्य सांसद हुनुहुन्छ।
म आएको छु, म आउँछु, म आउँछु।
यो सांसदहरू सधैँ ठोकिने, यो चुनाव आउँदा सबैभन्दा बढी दसैँ तिहार उहाँहरूलाई आउँछ, किनभने चुनावमा थुप्रै यो भोट ब्याङ्कका रूपमा बनाइन्छ। चुनाव सकिएको एक महिना पछाडि सबैभन्दा दुःख उहाँहरूलाई नै आउँछ, किन हो?
त्यही त मैले भने, त्यही भएर मैले भन्दैछु, मैले बोलेकै भरमा कसैले मलाई भोट नदिनु, नदिनु।
अब तपाईँहरू पनि भोट ब्याङ्क बनाउन आउनुभयो भन्ने आरोप लाग्ला तपाईँहरूलाई पनि,
सुन्नु न, त्यही त मैले भन्दैछु, कहिले चुनाव त सिद्धिसक्यो त।
होइन? 5 वर्ष पछाडि तयारी।
सुन्नु न, सुन्नु, त्यही भएर मैले सुरुमै मैले भने, श्रम संस्कृति पार्टीलाई कसैले बोलेको भरमा भोट नदिनु हामीले।
पहिला कुनै पार्टीका थिए, अब श्रम संस्कृति पार्टीका।
बस्ने हो बाबु।
अब सरकारले हटाउने तयारी गरेको छ होइन,
अब तयारी गरेछ, हामी पनि तयार भइरहेको छु बाबु।
के गर्नुहुन्छ?
अब के गर्नुहुन्छ, हाम्रो छानबिन गर, मलाई जग्गा छ भने नदेऊ, छैन भने मेरो छोराछोरीलाई पनि जागिर देऊ, हामीलाई पनि बास घाँस बास शिक्षा रोजगार देऊ। बाबुरामको पालोदेखि नै प्रचण्डले हामीलाई सिकाएकै हो।
अब तपाईँहरूलाई गेस्ट हाउसमा राख्ने तयारी गरिराखेको।
हामी किन जान्छ, पहिले हाम्रो व्यवस्था गरौँ, अनि जहाँ हुन्छ त्यहाँ हामी जान्छु। यो हाम्रै सल्लाह यही बस्तीमा थियो, 25,000 रुपियाँमा गइसक्यो। नभए सोध्नु होला, हाम्रै दाजुभाइहरू हो। 25,000 रुपियाँ लिएर यो गयो। मैले भने नजान, सबै मिलेकै सबै दाजुभाइ छु, एकै ठाउँ बस।
अब हिजो राति माइकिङ गर्यो, माइकिङ गरेपछि अब आज धेरैले कतिले त खाली पनि गरिसकेका छन् होइन।
गर्नेले गरोस्, हाम्रो त देखाल जाला भोलि नै। अहिले खाट पनि मेरो छँदैछ, सबै थोक छँदैछ। छोरा
त्यसो अर्को ठाउँमा बस्ने ठाउँ छैन हजुरहरूको?
छैन,
कहीँ पनि छैन।
कहीँ छैन।
सरकारले गेस्ट हाउसमा बसाल्यो भने त्यहाँ जानुहुन्छ?
म जाँदैन, मेरो छोराछोरीको जागिर दियोस्, हाम्रो व्यवस्था गरोस्, हामी जान्छु।
त्यसो भएपछि गेस्ट हाउसमा नजाने।
नजाने म।
के छ बालेन शाहलाई के छ तपाईँको भनाइ बताइदिनुहोस्।
अब बालन शाहलाई त हामी भोटै दिएर 8000 रुपियाँ खर्च गरेर बालन चोरलाई हामी दिएकै हो। धनुषा गएर राजकिशोर शाह छ यहाँ मेयर भएको, नकाट्नु होला। राजकिशोर धनुषाबाट उठेको के अरे मतिरका आधा 10,000ले आयो, यसको 15,000 आयो।
अब के हुन्छ त? जस्तै तपाईँहरूलाई सरकारले कुनै व्यवस्था गर्छु भनेर भनिरहेछ होइन, बालेन सरकारले हामी चाहिँ सुकुम्बासीहरूलाई चाहिँ सही ठाउँमा बसाल्छौँ, अहिले चाहिँ यो खाली गर्नु पर्यो खोला छेउको जग्गा भनिरहेछ नि त।
एउटा कुरो सुन्नु न, राजाको रे नेताको कुरा तुरुन्तै बिजुलीले छोडिन्छ, यहाँ करेन्ट लाग्यो भने त्यस्तै बालन पनि हो।
भन्दैन ए नेताको कुरा पत्याउनु गाह्रै छ।
नेता म पत्याउँदैन, अरूले पत्याउँछ, हामी पत्याउँदैन।
बालेन त नबोलेर काम गर्ने नेता हो भन्छन् नि।
ए के को काम गरेछ, हामी 8000 रुपियाँ दिए, त्यसको घरमा पनि हामी गैडी गाउँमा घर छ, यहाँ जलेश्वरनिर घर छ, त्यहाँ पनि हामी एक छाक पनि पानीसम्म खाएको छैन। हामी 8000 रुपियाँ खर्च गरेर गएको।
लाजै छैन।
अब तपाईँहरूलाई थाहा छ उहाँ महानगरको मेयर हुँदाखेरि नै हटाउन खोजेको, अहिले त प्रधानमन्त्री आफै हुनुहुन्छ, गृह मन्त्रालय पनि आफ्नै मातहतमा छ, अहिले त सबै चिज आफै,
छ आफै छ भने गोली हानेर मारोस् न, हामी तयार छु,
मर्न तयार।
मर्नु तयार छु। मार्नु त हामी सकिँदैन, मर्नुलाई तयार छु।
अब त्यहाँ एउटा रवि लामिछानेज्यू पनि हुनुहुन्छ नि नेता, उहाँ
यो रवि लामिछानेले पनि भन्थ्यो कि भोट दिनु भोट दिनु, हामी डोजर रोक्छु, डोजर मुनि हामी पस्छु। त्यो पनि अब हराएकै छ।
बालेनले चाहिँ रविसँगै सल्लाह गरेन भनेर भन्न थाल्यो अहिले
अब त्यही त हो, अघि नै भनेन, बिजुली र नेताको विश्वास गर्नु हुँदैन,
नेता। बोल्छन् काम गर्दैनन्।
गर्दैन। आफ्नो काम आफै गरौँला नै बाबु, त्यसको लागि हामीलाई टेन्सनै छ।
ए कतिजना हुनुहुन्छ परिवार तपाईँको?
मेरो तिनवटा छोरी छ, बुढी छ, आफू छु, छोरा पनि छ।
छोराछोरी ठुला छन्?
आमा भइसकेछ।
नातिनुतिना छैन? नातिहरू
छैन छैन, बुढीको नगिर्ता पनि भएको छैन।
नागरिकता पनि भएको छैन।
अब यही सोचमा हामी गएर बनाउँथ्यो भन्थ्यो, त्यो पनि बनाएको छैन।
अब यत्रो वर्ष तपाईँहरूलाई भोटरको रूपमा प्रयोग गर्यो है काङ्ग्रेस र एमाले,
हाम्रो भोटर गर्नु सकेन, त्यही बातले हामी बालनलाई गएर भोट हालेकै हो।
व्यवस्थित अहिलेसम्म गर्न सकेन नि त। अब जस्तै तपाईँहरूलाई कहीँ अर्को ठाउँमा जग्गा दियो भने त्यहाँ जानुहुन्छ?
म त अब जाँदैन, हाम्रो काठमाडौँ भेलीमै व्यवस्थित गरोस्।
हस् हस् बा हस्।
ल
बालेन सरकारको निर्णयप्रति के छ तपाईँको भनाइ बताइदिनुहोस्।
गरिबको निम्ति बोलिदिने कोही छैन भन्ने
गरिबको चमेली बोलिदिने कोही छैन।
होइन, कोही छैन भनेर चाहिँ उहाँले हिजो मलाई लाग्छ भोट त्यसरी माग्नु भएको थियो।
हजुर।
आम जनताले त्यसरी भोट दिएको भन्ने लाग्छ हामीलाई। र यो देशमा सबै नागरिकको चाहिँ बाँच्नु पाउने अधिकार, बास अथवा चाहिँ हाम्रो आधारभूत आवश्यकता बाँस घाँस कपास जति पनि छ नि, र शिक्षा स्वास्थ्य रोजगारको कुराहरू यो आधारभूत आवश्यकता कुराहरू हुन्। यसमा राज्यले तपाईँको जिम्मेवारी भएर काम गर्नुपर्छ। अब भोलि गएर हामी पनि त्यो ठाउँमा गएको खण्डमा तपाईँ त्यही गर्ने हो, सबैले तपाईँको चाहिँ जिम्मेवारी ढङ्गले काम गर्नुपर्छ। र अहिले जुन सरकारले गरेको काम चाहिँ कस्तो हो भन्दाखेरि हो, सुकुम्बासी म आजभन्दा चाहिँ मलाई लाग्छ 5-7 वर्ष यही ठाउँमा आएर बोलेको थिएँ, आज फेरि यहाँ चाहिँ आएर बोल्ने मौका पाएको छु। र यहाँ आउँदै गर्दाखेरि यो सुखाको कुरामा आउनु पायो भने त दुःखको कुरामा आउनु पर्छ जहिले पनि। अब यो दुःख लाग्दो कुरा छ। त्यो कारणले गर्दाखेरि सुकुम्बासी समस्या देशैभरि छ र संविधानमै पनि तपाईँको चाहिँ केही कुराहरू चाहिँ इङ्गित गरेर दलितको समुदायमा झन् त्यहाँ प्रष्ट लेखेको छ। र सुकुम्बासीहरू तपाईँको चाहिँ वास्तवमा कुनै जाति विशेष भन्दा पनि पछिल्लो समय हाम्रो एनालाइसिस र डेटा के भेटेको छ भने हामीले सुकुम्बासीहरू जात विशेष नभएर विशेष गरी तपाईँको चाहिँ समग्र नेपालमा थुप्रै सुकुम्बासी समस्याहरू छन् र सबै जाति वर्गका मान्छेहरू सुकुम्बासी छौँ। र सुकुम्बासी यदि समस्या साँच्चै नै समाधान गर्ने हो भने यो सुकुम्बासी कसरी चाहिँ तपाईँको चाहिँ निर्माण भयो अथवा सुकुम्बासी कसरी चाहिँ सुकुम्बासी समस्या चाहिँ तपाईँको चाहिँ आयो भन्ने त्यो जडसम्म पुग्न जरुरी छ। अब सुकुम्बासी कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासी पहिलो नम्बरमा हिजोको राजा राणाहरूले अविकसित केन्द्रीकृत विकासको कारणले गर्दा पनि यहाँ सुकुम्बासी सिर्जना भएको छ। अर्को कुरो भूमि ऐनको तपाईँको चाहिँ हिजोको चाहिँ अहिलेको मात्रै सुकुम्बासी समस्या होइन, अब मैले काठमाडौँको मात्रै सुकुम्बासी समस्याको कुरा गरेको छैन, सिङ्गो मेरै तपाईँको जिल्लाको थोरै म डेटा सुनाउन चाहन्छु। झन्डा झन्डा 200-300 परिवार चाहिँ तपाईँ खोटाङ जिल्लामा मात्रै सुकुम्बासी छन् हेर्नुहोस्। त्यो त दलितको समुदायको हकमा मात्रै, अन्य कल्चरमा कति छन्। त्यसै कारणले गर्दाखेरि यो सुकुम्बासी बन्नुको पछाडि कारण भनेको हिजो केन्द्रीकृत शासन प्रणाली हो। र अर्को कुरो तपाईँको चाहिँ हिजोको चाहिँ भूमि ऐन र तपाईँको चाहिँ त्यो भूमि ऐन पनि हो विशेष सुकुम्बासी बन्नुको कारण चाहिँ। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ कति मान्छेहरू बस्ती बसाले, तर त्यो उनीहरूले अज्ञानताको कारणले गर्दाखेरि त्यति बेला सरकारको तपाईँको हेलाचक्र तपाईँको आम नागरिकको अज्ञानताको कारणले गर्दाखेरि उनीहरूले त धनपूर्जा लिनु पाएन, त्यस पछाडि मान्छे सुकुम्बासी भए होइन।
अब यसको समाधान के हो त? अब जस्तै तपाईँहरू पनि हो,
अब समस्या समाधान, यसको समस्याको समाधान चाहिँ के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु र समग्र सरकार पक्षलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु। अब यसको समस्याको समाधान चाहिँ के हो भने पचासौँ वर्षदेखि बिगारेर बिग्रेको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको यो बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तै लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यही ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुनु तयार हुनुहुन्छ, मैले बुझेको हो होइन।
अहिले सरकारले गेस्ट हाउसमा जसरी उहाँहरूलाई व्यवस्था गरेको छ नि, वास्तविक सुकुम्बासीहरूलाई हामी गेस्ट हाउसमा राख्छौँ र उहाँलाई उचित ठाउँमा स्थानान्तरण गर्छौँ भन्नुभएको छ, के हो त यो विषय भन्नु?
अब यो चाहिँ कति सम्भावित हुने उहाँहरू जान्नुहुन्छ। यति मात्रै होइन, सरकारले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि डेटा निकाल्नु पर्यो क्या, कति असली सुकुम्बासी छ, अब कति चाहिँ फेरि अब नरिसाउनुलाई साथीहरू नक्कली सुकुम्बासी पनि छ, त्यसमध्ये हो अब के भन्छ नक्कली सुकुम्बासी होला अथवा हुकुमबासी पनि होला।
हुकुमबासी।
त्यसै कारणले गर्दाखेरि यस बिचको चाहिँ दूरीलाई तपाईँको चाहिँ सरकारले डेटा सङ्कलन गरेर यसलाई चाहिँ फाइन्ड आउट गरेर को को चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, त्यसको तपाईँको चाहिँ सम्पूर्ण विवरण निकालेर त्यसलाई सरकारले व्यवस्थापन गर्न लाग्नुपर्छ।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ श्रम संस्कृति पार्टीको?
होइन, संसदमा त मैले त बोलिसकेको छु, त्यो बोल्दा बोल्दा माइक च्याट्ट काटेको यहाँले हेर्नु भएको छ होइन। संसदको पहिलो तपाईँको सुन्ने समयको मेरो पहिलो तपाईँको भागमै मैले सुकुम्बासी कुरा उठाएको छु। सुकुम्बासी लाखौँको सङ्ख्यामा छ नेपालमा, हजारौँ भए त हुन्थ्यो नि, लाखौँको सङ्ख्यामा तपाईँको तराई मधेसमा गए त्यतिकै छ, पहाडी बेल्टमा गए त्यतिकै छ, अब काठमाडौँको खाल्टोमा आए त्यतिकै सुकुम्बासी छ होइन। त्यो कारणले गर्दाखेरि
माननीयज्यू, अहिलेसम्म सुकुम्बासीको नाममा राजनीति हुन थाल्यो, अब समाधान कहिले पाउने सुकुम्बासीले, त्यो हो के?
सुन्नु न, म एउटा कुरा भन्नु, सुन्नु न, हो त्यही कारणले म भन्छु, त्यही कारणले म के भन्छु भने सुन्नु न, हो त राजनीति त भयो त, त्यही त यहाँ पनि झुक्कै अघि नै सुरुमै त भने त होइन, तपाईँको चाहिँ गरिबको निम्ति कोही बोलिदिने कोही छैन, म बोल्नु जान्छु भनेर चाहिँ उहाँ जानुभएको थियो, उहाँले पनि त्यसै गर्नुभयो।
राजनीति मात्रै भयो कि सुकुम्बासीको नाममा?
त्यसै कारणले गर्दाखेरि वास्तवमा सुकुम्बासीको पीडा बुझ्नको निम्ति गरिब निमुखाको वरिपरि खेल्ने, सधैँभरि बुझ्ने, आजको यो यति तपाईँको चाहिँ बिचमा म के भन्छु भने भोलि अब यो फेरि हामीले भोट दिनु म भन्दिनँ, हामीले समर्थन गर्नु कसैलाई भन्दिनँ म होइन, भावनाको भरमा हामीले बोलेकै भरमा कसैले हामीले समर्थन चाहिँ नगर्नु। किन भन्दाखेरि हिजो म भोट पनि त्यसरी मागेर आएको, आज म त्यही भन्छु, हाम्रो पार्टी त्यही भन्छ, कसैले भनेकै भरमा हामीलाई तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने हामी धारणा राख्दैनौँ। तर यति हो कि नेपालको जिस्ट कुरा तपाईँ के हो भन्दाखेरि भोलि हामी सरकारमा गएको खण्डमा तपाईँको यो सुकुम्बासी अब हामीले गर्ने ठाउँमा सुकुम्बासी समाधान गर्ने हामी पहल गर्छौँ। र तपाईँको अर्को कुरा के भन्छ, अहिले पनि सुकुम्बासी आयोग त छ त, के हेरेर बसिरहेको छ, अहिलेसम्म कति काम भयो? आजै अब म तपाईँ यहाँबाट चाहिँ भन्न चाहन्छु, सुकुम्बासी आयोगको डेटा सार्वजनिक गरियोस्, त्यो डेटाको आधारमा नेपाल सरकारले काम गरोस् भनेर म भन्न चाहन्छु। हिजो अस्ति फेसबुकमा मैले स्ट्याटस लेखेँ, सुकुम्बासीहरूलाई चारैतर्फी आक्रमण भइरहेको छ, के यो देशमा चाहिँ धनी र तपाईँको हुने खानेको मात्रै देश निर्माण गर्ने हो त? गरिब निमुखालाई पनि माथि उठाउने राज्यले नीति अपनाउने कि नअपनाउने भनेर मैले फेसबुक स्ट्याटस लेखेको थिएँ, थुप्रैले गाली गर्नुभयो मलाई होइन। तर म आज पनि भन्छु, मेरो पक्षमा अथवा सत्यताको पक्षमा, न्यायको पक्षमा एकजना मान्छेमा अन्याय पर्छ भने सारा नागरिकहरू तपाईँको चाहिँ त्यसको विरुद्धमा लाग्छ भने पनि न्यायको पक्षमा हामी सधैँ उभिन्छौँ र उभिनुपर्छ। र सबै पत्रकार साथीलाई म के भन्छु भने यो एउटा चाहिँ तपाईँहरूसँग यो बिचको चाहिँ कुराकानी मात्रै यहाँले नसोच्नु होला, यो कुरालाई सशक्त ढङ्गले उठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
अब जसरी हिजो राति माइकिङ भइरहेछ होइन, अब आइतबार बिहानसम्म खाली गर्ने लगभग गर्नुपर्ने भनेर माइकिङ भइसकेको छ होइन, अब के हो त?
किन भन्दाखेरि
अब तपाईँ के सुकुम्बासीको पक्षमा सडकमा उत्रिनुहुन्छ?
अब भोलि बिहानै 6 बजे डोजर आउँछ। अहिलेका सरकारका पार्टी सभापति रवि लामिछाने म छाती थाप्छु भनिरहँदा अब तपाईँ विपक्षी दलको नेता आर्यन राई मान्य सांसद छाती थाप्न आउन तयार हो भोलि?
हामी तयार छौँ, म त्यही भएर यहाँ आएको छु। अहिले म सुन्नु न, म यहाँ आएको चाहिँ माथि माइती घर मण्डेलामा बोल्न आएको होइन क्या।
के आजै आउनुभयो छाती थाप्न?
यो ठाउँमा आज मात्रै मैले भन्दैछु, आज मात्रै म आएको होइन, आजभन्दा 4-5 वर्ष अगाडि पनि यो ठाउँ उठाउनु खोजिएको थियो, त्यति बेला म आएको मान्छे हो यहाँ।
घन्टौँ बसेर गएको छु, यहाँ सहकार्य गरेको छु, बोलेको छु, यस विषयमा कुरो उठाएको छौँ, उठान गरेका छौँ। र सदनमा पनि मैले भने पहिलोचोटि मैले सदनमा बोल्दै गर्दाखेरि यो सुकुम्बासी कुरा उठाएको छु। यो मैले चाहिँ यहाँबाट बोलेको होइन क्या, यो कुरो यहाँबाट सुकुम्बासीको पीडा मैले बुझेको छु क्या। किन भन्दाखेरि म तपाईँको चाहिँ फुत्तै उभिएर उम्लेर आएको सांसद होइन। म नेपालको चाहिँ तपाईँको अधिकांश जिल्ला घुमेर आम नागरिकको बस्ती बस्तीमा गएर पीडा बुझेर आएको मान्छे हो। सुकुम्बासीको ठुलो समस्या छ हेर्नुहोस्, कसैले पनि यो खोला डङ डङ गनाइरहेको ठाउँमा बस्न रहर त होइन नि, हो त होइन नि, त्यो बाध्यता हो। हामी विविध कारणले गर्दा काठमाडौँ छिरेका छौँ। जति यहाँ छिर्नुभएको छ नि उहाँहरू सुख शान्ति समृद्धि खोज्दै आएको हो। कसै तपाईँको रहरले त यहाँ आएको होइन नि। बालबच्चा पढाउनु आयो हिजो कुनै समय उहाँहरू आउनुभयो, वासस्थान कहीँ थिएन, यसो तपाईँ कटेज बाहिर बस्नुभयो। अरे यो देश, यो माटो हाम्रै होइन भने क्या, जनताभन्दा कोही ठुलो छ भने क्या, कोही ठुलो छ? नेपालको संविधान, राष्ट्रपति केही पनि जनताभन्दा ठुलो छैन। अनि त्यो जनताको अधिकारको निम्ति हामीले काम नगर्ने। त्यसै कारणले गर्दा म भन्न चाहन्छु सरकार गम्भीर हुनुपर्छ।
भनेको यो सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा छाती थाप्न पहिलो व्यक्ति आर्यन राई मान्य सांसद हुनुहुन्छ।
म आउँछु, म आएको छु, म आउँछु, म आउँछु।
यो सांसदहरू सधैँ ठोकिने यो चुनाव आउँदा सबैभन्दा बढी दसैँ तिहार उहाँहरूलाई आउँछ, किनभने चुनावमा थुप्रै यो भोट ब्याङ्कका रूपमा बनाइन्छ। चुनाव सकिएको एक महिना पछाडि सबैभन्दा दुःख उहाँहरूलाई नै आउँछ, किन हो?
हो, त्यही त मैले भने, त्यही भएर मैले भन्दैछु, मैले बोलेकै भरमा कसैले मलाई भोट नदिनु, नदिनु।
अब तपाईँहरू पनि भोट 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 ब्याङ्क बनाउन आउनुभयो भन्ने आरोप लाग्ला तपाईँहरूलाई पनि,
सुन्नु न, त्यही त मैले भन्दैछु, कहिले चुनाव त सिद्धिसक्यो त।
होइन? 5 वर्ष पछाडि तयारी।
सुन्नु न, सुन्नु, त्यही भएर त मैले
पहिला कुनै पार्टीका थिए, अब श्रम संस्कृति पार्टीका।
सुरुमै मैले भने श्रम संस्कृति पार्टीलाई कसैले बोलेको भरमा भोट नदिनु हामीलाई, होइन? हामीले काम गर्छौँ कि गर्दैनौँ, साँच्ची नै हामी तपाईँको देश र जनताको निम्ति उभिन्छौँ कि उभिँदैनौँ, त्यो कुरा तपाईँहरूले चाहिँ एनालाइसिस गरेर मनन गरेर मात्रै हामीले साथ दिनु। कसै हाम्रो पछि पनि लाग्नु पर्दैन। म यदि यहाँ आउँदै गर्दाखेरि यो बस्तीको सुकुम्बासी बस्तीको कसैले पनि म आएकै भरमा कसैले सदस्य लिनु पर्दैन, श्रम संस्कृति पार्टीको पक्षमा कोही उभिनु पनि पर्दैन। तर यदि हो कि सुकुम्बासी समस्या यहाँ मात्र होइन, मैले फेरि पनि भन्दैछु देशैभरि समस्या छ, फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, सुकुम्बासी आयोगले सार्वजनिक गरौँ।
तपाईँ सुकुम्बासीको पक्षमा कि हुकुमबासीको पक्षमा मान्यज्यू?
प्रश्न रूपमा सुकुम्बासीको पक्षमा।
त्यसो भए यहाँ छुट्याउने को छ? छुट्याउने अवस्था छैन, सबैलाई एउटै डालोमा हालिया छ।
त्यही त मैले भन्दैछु, सरकारले कम्तीमा म यस्तो छ क्या, एउटा कुरो तपाईँलाई म के भन्छु भने हाम्रो देश भनेको नि पचासौँ वर्षदेखि बिगार्दै आएको देश हो क्या, होइन? किन हाम्रो विकासको मोडालिटीहरू तपाईँको चाहिँ दूरगामी ढङ्गले कुनै पनि विकासको परियोजनै बनेको छैन। अनि त्यो सबैले बिगारेको देशलाई आएर अहिले जनतालाई तपाईँको चाहिँ घाँटी निमटेर हिजो शासक निरङ्कुश शासकले बिगारेको देशलाई जनता गरिब निमुखा घाँटी निकालेर निचोरेर देश बनाउँछ भने हुन्छ त? हुन्न नि त। त्यो किसिमको प्रविधिबाट सरकारमाथि उठ्नुपर्छ। यदि सरकारलाई थाहा छैन भने सरकार एकचोटि होइन काठमाडौँमा सुखासम यसो कालो गाडी र झन्डा हल्लाएर होइन कर्णालीको पीडा र तराई मधेसको पीडा देखिन्न साथी हो। म सरकारको सम्पूर्ण आह्वान गर्न चाहन्छु, तपाईँहरू एकचोटि आम जनताको आँगनमा आउनुहोस्।
अब यो बोली जसरी अहिले बोलिराख्नु भएको छ, यो आर्यन राईको पर्सनल बोली हो कि यो पार्टीको बोली हो? श्रम संस्कृति पार्टीको।
यो यस्तो छ, अब पार्टीको आफ्नो धारणा चाहिँ सुकुम्बासी र गरिब निमुखाको निम्ति हामी सधैँ बोल्छौँ भनेर छँदै नै छ। तर मैले के भन्दैछु भने श्रम संस्कृति पार्टी निर्माण हुनुभन्दा पहिलादेखि सुकुम्बासीको विषयमा सोसल मिडियामा यहाँले हेर्दा हुन्छ, मैले अनगिन्ती बोलेको छु। हेर्नुहोस्,
त्यसो भए डोजर चल्दै गर्दा श्रम संस्कृति पार्टी सुकुम्बासीको पक्षमा सडकमा उत्रिन्छ।
त्यसै कारणले गर्दाखेरि यहाँ सधैँभरि हामी उत्रिन्छौँ।
भनेको भोलि यहाँ डोजर चल्छ कि चल्दैन?
भोलि डोजर आउँछ कि आउँदैन ठ्याक्कै भन्नुहोस्।
अब त्यसमा चाहिँ सरकारमा भर पर्ने कुरा, हामीले खबरदारी गर्ने कुरा छँदैछ। अब प्रतिपक्षको
एउटा कुरा नि, डोजर चल्नै हुँदैन भन्ने हो कि व्यवस्थापन पछि चले पनि हुन्छ भन्ने हो?
सुन्नु न, व्यवस्थापन गरौँ। अघि नै मैले भनेर यहाँले कति बुझ्नुभयो, यो ठाउँमा उ त्यो चाहिँ बागमती र विष्णुमतीको चाहिँ दुर्गन्धको चाहिँ तपाईँको चाहिँ सुगन्धसँग यहाँ कोही बस्नु छ भने क्या, कोही छ? कसैले छ साथी हो? छैन नि त, होइन? तर यो बस्ती व्यवस्थापनको चाहिँ बनाऊ न, यो सुन्दर बस्ती बनाऊ, बगैँचा बनाऊ, बाटो बनाऊ, तर कम्तीमा नागरिकले बाँच्ने पाउने अधिकार त हुनु पऱ्यो नि। गरिब निर्मुखलाई सधैँ निचार्नु त भएन नि। तपाईँहरूलाई म भन्छु 3 करोड नेपाली जनतामा वास्तवमा तपाईँको धनीको चाहिँ एउटा चाहिँ तपाईँको रेसियो हेर्ने कति 100,000को सङ्ख्यामा होला होइन र? अनि करोडौँ जनता त गरिब छ त भन्ने क्या हाम्रो देशको। अनि त्यो गरिब निमुखाको पक्षमा हामी नउभिने, तपाईँहरू सबै उभिनुपर्छ, पत्रकार साथीहरू पनि उभिनुपर्छ। यसो क्यामेरा चलाइन्छ तपाईँहरू पत्रकार हो, भरे घर गएपछि फेरि नागरिक नै हेर्नुहोस्, त्यो नागरिकको तहबाट आँखा चिम्लेर सोचिदिनको निम्ति पनि सबैलाई म अनुरोध गर्न चाहन्छु।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.